गरेको हो। र यसको मैले तपाईहरुलाई चाहिँ दिने यो हामी रेडी बनाएको छौँ। हत्याकाण्डका मुख्य अभियुक्त पक्राउ भनेर हामीले टाइटल राखेको छ। मिति 2074 जेठ 26 गते जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 53 का व्यापारी राजकुमार श्रेष्ठलाई अपहरण पश्चात हत्या गरी फरार रहेका मुख्य अभियुक्त जिल्ला सल्यान झिम्पे कोरवाङ गाविसका वडा नम्बर 5 घर भई हाल जिल्ला दाङ हेकुली 6 बालापुर बस्ने वर्ष 37 को मानबहादुर भण्डारी, जिल्ला दाङ साबिक शान्तिनगर गाविस वडा नम्बर 4 घर भई हाल एजन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्याउली बजार बस्ने वर्ष 39 को टीकाराम घरती र एजेन्ट बस्ने निजको छोरी वर्ष 18 की पूजा घरतीलाई जिल्ला प्रहरी कार्यालय दाङबाट खटी गएको विशेष टोलीले विशेष सूचनाको आधारमा जिल्ला बाँके डुरुवा गाउँपालिका वडा नम्बर 6 स्थित नेपाल भारतको सिमानामा पर्ने हिरमोनिया भन्ने ठाउँमा लुकीछिपी रहेको अवस्थामा पक्राउ गरिएको तथा सो घटनाका मुख्य योजनाकारहरू जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 28 को भूपेन्द्र भण्डारी, जो कि यो तीनजना ल्याइसकेपछि आजै तपाईँहरूले डिले हुनुको कारण यही हो, आजै पक्राउ परेको भूपेन्द्र भण्डारी, उहाँ पनि योजनाकारमै हुनुहुन्छ। र तुलसीपुर स्थित अर्को एजेन्ट 11 पटाहा बस्ने वर्ष 30 को खुमबहादुर केसीलाई, यो चाहिँ काठमाडौँमा, त्यो पनि आजै हो पक्राउ परेको, त्यो आउने क्रममै छ। लुकीछिपी बसेको अवस्थामा सोही स्थानमै पक्राउ गरी नियन्त्रणमा लिएको साथै वारदात घटनामा संलग्न रहेका प्रतिवादी जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा शिवज्योति टोल बस्ने वर्ष 41 को नारायण ओली समेतलाई पक्राउ गरी आवश्यक अनुसन्धान कार्य सुरु गरेको भनेर हामीले मुद्दामा चाहिँ नि परिसकेको रहेछ यो रोल्पामा, होइन? रोल्पामा। त्यस्तै सुर्खेतमा पनि 70 सालमा हात हतियार खर्कजना केसमा परिसकेको रहेछ यो मानबहादुर भण्डारी। अहिले हामी चाहिँ तुलसीपुरमा सार्वजनिक केसहरू पनि मा पनि परिसकेको भनेपछि पहिलाको थुप्रै केस पनि परिसकेकोहरू चाहिँ नि छन्। अब
यहाँनिर नाम खोलेर हाल्दा होइन सर, मैले कुनै ठाउँ एङ्गल छैन सर।
देखेन, अलिकति पछाडि हटा त सबैले।
फोटो खिच्ने बसेर खिच्नु न त्यहाँ।
तिम्रो नि अनुसन्धान पुरा भइसकेको छैन, अनुसन्धान नै छौ तिमी पनि है।
किन मैले केही गरेकै छैन सर। यदि म गरेर आफै आउँथेँ सर यहाँ। एक महिना भयो सर म यहाँ।
ल लैजाऊ, भयो होइन?
भयो
पछाडिदेखि रणबहादुर घरती को पनि अवस्था अज्ञात थियो अहिलेसम्म। त्यो बेला यही समूहले उहाँको पनि हत्या गरेको भन्ने अहिले प्रारम्भिक अनुसन्धानबाट बुझ्न आएको छ।
कहाँ हत्या गरेको सबको बारेमा केही?
त्यही दिन त्यही ठाउँमा खालि पहिला चाहिँ नि रणबहादुरलाई हत्या गरिसकेपछि त्यसको आधा घन्टापछि।
त्यही दिनै।